घिसिङलाई जुन दिन निकाल्छ त्यो दिन त्यो सरकार त्यही दिन गिर्छ। देउपालाई नि फेरि प्रधानमन्त्री बनाउने 18 महिनापछि, अनि मोदीले आएर उठाइदिनु पर्ने र्याल काट्दै उहाँबाट मुलुक बन्छ भन्ने तपाईँहरूलाई आश छ? 5 चोटि भइसक्नुभयो, जलन छैन त। आफ्नो सालो हुँदाखेरि सबै कुरा आउँथ्यो, अब अहिले आफ्नो सालो छैन। बालेन्द्र शाह छ इन्टरनेसनल्ली हिरो भयो, नयाँ युवाहरूमा जागरण आयो, काठमाडौँ बनिएको बनिएछ, मान्छेले देखेका देखैछन्। भन्नुको मतलब आफू अधोगति त लाग्यो नि त। अबको चुनावमा त सम्माननीय प्रधानमन्त्रीज्यू माइन्ड नगर्नु, दमकबाट वडा अध्यक्ष जित्नुहुन्न ल।
ओलीले के भन्दै हुनुहुन्छ?
म त्यहीँको मान्छे, सबै थाहा छ मलाई। दुर्गा प्रसाई नै काफी हो उहाँको लागि। एकातिर तुइनबाट मान्छे खसेर मरिरहेछन्, तपाईँ अर्कोतिर भ्यू टावर बनाउने, आफ्ना कार्यकर्तालाई कमिसन खुवाउन सरम हुँदैन। आर्जु राणा नेपाली नागरिकहरूलाई भुटानी नक्कली शरणार्थी प्रकरणमा बिक्री गरेको आरोपित मान्छे अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ। त्यो भ्यू टावर जबसम्म माटोमा मिल्दैन तबसम्म उहाँले चुनाव जित्नुहुन्न। अब गाडिसकेको चियानबाट हड्डी निकालेर हुन्छ कि बालिसकेको अस्तुबाट खरानी निकालेर हुन्छ, हिसाब किताब हुन्छ। गणतन्त्र भनेको चन्द्र ढकालले किनेको हो। चन्द्र ढकालले जे भन्यो त्यही हुन्छ नेपालमा अहिले। नेताहरूलाई त किनिदिएको छ। योगेश भट्टराईहरू भनेका त चन्द्र ढकालका कमारा जस्ता देखिन्छन् अहिले। त्यो ताप्लेजुङतिर केबलकारका कुरा ल्याइरहेछन्, त्यहाँका बासीलाई सोधे, त्यहाँको बासीको इच्छा थियो? जनताको विपरीतमा केही कुरा गर्न पाइन्छ? अहिले तुइन्टा भेडालाई ओल्लोको कर्णालीमा जानुभयो भने बिजोग देख्नुहुन्छ, त्यहाँ बनाउन केबल कार। अहिले पनि 6 लाख मान्छे त्यतिकै गइरहेछन् पाथिभरामा, त्यहाँ चाहिँ केबल कार किन चाहियो? 34 लाखको जग्गालाई 44 करोडमा किन बिक्री गरियो? त्यो चाहिँ दुर्गा प्रसाईले भने जस्तै गरेर त्यो चाहिँ कैदी राख्ने र यिनै मुलुक भ्रष्टाचारी गर्ने कैदीहरूलाई राख्ने जेलखाना हो त्यो। अलि राम्रो सेटिङ मिलाएर थुनिनी हाल्ने, चाकिनी हाल्ने र रासोपालाई तमाम समाप्त नै पारिदिने हिसाबबाट त्यहाँ पर्खेको भन्ने कुरो सुनेको छु। कहाँ 84सम्मको इलेक्सन पर्खिन भ्याइन्छ? भ्याइँदैन। नेपाली जनताले लेखेको संविधान चाहियो हामीलाई, अरूले ड्राफ्ट गरेको संविधान, लादिएको संविधान मानिँदैन।
भाग्नुपर्ने अवस्था आउँछ।
भाग्नु होइन, भाग्न त दिँदैनौँ नि हामी। उहाँहरूले लुकाएको सम्पत्ति सहित चाहियो नि, फेरि कहाँ भागेर पाइन्छ र? भागेर अन्त गरेर मोज गर्न त दिँदैनौँ नि हामीहरूले फेरि।
त्यो भाग्न पनि पाउने अवस्था छैन यहाँका नेताहरूले।
भाग्न पाइँदैन। त्यो कता कता लगेको छ त्यो सबै ल्याएर बुझाउनु, अनि आफूले बस्ने ठाउँ जहाँ हो त्यहीँ गएर बस्नु। गगन थापालाई म भन्छु, काङ्ग्रेसका महामन्त्रीलाई म भन्छु, यहीँबाट यी प्रमाण भन्नुहुन्थ्यो, खोइ तपाईँको प्रमाण? बरु तपाईँले बाख्राका काण्ड गरेका प्रमाण चाहिँ हामी दिन्छौँ।
82 सालको साउन महिनाभित्र राजा ज्ञानेन्द्र नारायण हिटीको गद्दीमा बस्नुहुन्छ।
सभामा बस्नुहुन्छ। भित्रभित्र त प्रचण्डजी स्वयं आफैले पनि राजालाई चाहिँ राख्नै पर्ला जस्तो छ भनेर उहाँ लाग्नु भएको छ। गिरिबन्धु टी स्टेट सक्नेको मान्छेलाई जेलमा हाल, त्योभन्दा नक्कली भुटानी शरणार्थी बनाएर प्रकरण बनाएर भुटानमा बिक्री गर्ने आर्जुलाई हाल। तिमी आर्जुलाई चाहिँ मन्त्री मान्छौ, परराष्ट्र मन्त्री मान्छौ, मन्जु खाँडलाई तिमीहरूले अहिलेसम्म केही गरेका छैन। 96% मान्छेले राजालाई चाहिँ, राजा ज्ञानेन्द्रलाई चाहिँ राज सिंहासनमा बसेको हेर्न चाहन्छन्। यसले स्काउट सकेको यो अपराधी हो भनेर अहिलेको सम्माननीय प्रधानमन्त्रीले बोलेको छ। मुलुक लुट्ने श्रीमतीलाई समानुपातिक कुरा गरौँ, श्रीमती ल्यायो, मन्त्री भएको भोलिपल्ट भएको छैन, प्राडो ल्यायो, पजेरो ल्यायो, मोबाइल 2 लाखको किन्यो। र यो सिस्टम यसरी चल्दैन। विकास निर्माणको कुरो होइन। विकास निर्माणको कुरो थियो भने त कर्णालीमा हाल न एउटा केबल कार, एउटा डब्बा मात्रै देऊ न स्कुल तर्ने विद्यार्थीलाई। त्यो त दिएनौ नि तिमीले। तिमीले त 34 करोडमा जग्गाको त्यो प्रफिट खाने, अनि त्यहाँको आम्दानी सबै खाने, कमिसन खाने, त्यसको लागि मात्रै बनाएका हौ। अहिलेका सम्माननीय हाम्रा प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने अबको 18 महिनापछि त देउपाजीलाई प्रधानमन्त्री टक्रक्क चाँदीको किस्तीमा, उहाँहरूको त्यो अन्डरस्ट्यान्डिङ छ। अब फेरि कतिजना मान्छेले उठाउनु पर्ने हो र्याले पूर्व प्रधानमन्त्रीलाई?
उहाँलाई फेरि प्रधानमन्त्री दिने, त्यो कुराको विरोध हो। नयाँ मान्छे आऊ, गर्न सक्ने आऊ, पार्टी विशेषभन्दा देश ठुलो भन्ने कुरा बुझ्ने मान्छे आऊ। अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू, जससँग मेरो बाल्यकाल पनि बित्यो, जीवनका हरेक वर्षहरू बितेका हुन्, नजिकको नातो पनि हो, बालेन्द्र शाहसँग टक्कर नलिनु। सबैभन्दा पहिलो तपाईँको मिस्टेक भनेको भ्यू टावर बनाउने कन्सेप्ट हो। त्यो भ्यू टावरमा अहिले सिसा फुटेर एकजना मान्छे गएको छैन देशका भ्यू टावरहरूमा। त्यसरी पैसा अनाहकमा खर्च नगर्नु। मुलुक कसरी बनाउनु पर्दो रहेछ भन्ने कुरा सिक्न मन छ भने बालेन्द्र शाहसँग सिक्नु। बालेन्द्र शाहसँग जति टक्कर लिनुभयो त्यति पतन भए भन्ने कुरा बुझ्नु। सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यति अनुरोधसम्म गर्न पाइएला, साइबर का लगाएर थुनिहाल्नु होला जस्तो लाग्दैन। यति बोल्दा चाहिँ थुन्नु भयो भने खै ठिक छ,
तर एउटा मेयरलाई, एउटा महानगरलाई एउटा प्रशासकीय अधिकृत नदिएर पनि जसरी सरकारले पेलिराखेको छ, अहिले हेर्नुहोस् त, स्वयं मेयर बालेनले पनि तलब पाउनु भएको छैन भन्ने कुरा छ, सफाई कर्मचारीहरूले तलब नपाएको भन्ने त्यो बेतिथि विसङ्गति अनेक छ क्या। यो सरकारले किन यसरी पेलिराखेको छ एउटा महानगरलाई?
जलन छैन त। आफ्नो सालो हुँदाखेरि सबै कुरा आउँथ्यो, अब अहिले आफ्नो सालो छैन। बालेन्द्र शाह छ इन्टरनेसनल्ली हिरो भयो, नयाँ युवाहरूमा जागरण आयो, काठमाडौँ बनिएको बनिएछ, मान्छेले देखेका देखैछन्। भन्नुको मतलब आफू अधोगति त लाग्यो नि त। अबको चुनावमा त सम्माननीय प्रधानमन्त्रीज्यू माइन्ड नगर्नु, दमकबाट वडा अध्यक्ष जित्नुहुन्न ल।
ओलीले के भन्दै हुनुहुन्छ?
म त्यहीँको मान्छे, सबै थाहा छ मलाई। दुर्गा प्रसाई नै काफी हो उहाँको लागि।
84को चुनावमा प्रधानमन्त्री ओलीले, अहिलेका प्रधानमन्त्री ओलीले झापाको दमकमा वडा अध्यक्ष पनि जित्नुहुन्न,
हेरौँ न, हेरौँ हेरौँ न।
त्यो कन्फिडेन्स छ तपाईँलाई?
मलाई कन्फिडेन्स त म त झापाकै मान्छे देख्छु नि मान्छे, उहाँकै ठाउँ 1 लाख मान्छे थिए अस्ति। उहाँको त्यो भ्यू टावर जबसम्म माटोमा मिल्दैन तबसम्म उहाँले चुनाव जित्नुहुन्न। अब त्यो चाहिँ दुर्गा प्रसाईले भने जस्तै गरेर त्यो चाहिँ कैदी राख्ने र यिनै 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 मुलुक भ्रष्टाचारी गर्ने कैदीहरूलाई राख्ने जेलखाना हो त्यो। अरू देशभरिका भ्यू टावर हेर्नु त, हाम्रो भीम उपाध्यायजी हुनुहुन्छ कि पूर्व सचिव हुनुहुन्छ एकजना, उहाँले एउटा फेसबुकमा देशभरि बनेका भ्यू टावरको फोटो हालेको थियो, मैले हेरेको थिएँ। आज मात्रै म हिजो मात्रै म अमेरिकामै थिएँ, हिजो मात्रै हेरेको, देशभरि भ्यू टावर। नेपालमा भ्यू टावर बनाउने मान्छे भनेको पटामूर्ख हो भन्छु म चाहिँ। देशै भ्यू टावर हो। सगरमाथाको टुप्पोमा गएर के भ्यू टावर बनाउनुहुन्छ तपाईँले? तपाईँको भिजन त्यही हो। एकातिर तुइनबाट मान्छे खसेर मरिरहेछन्, तपाईँ अर्कोतिर भ्यू टावर बनाउने, आफ्ना कार्यकर्तालाई कमिसन खुवाउन सरम हुँदैन। तर ती दिन सबै नेपाली जनताले गनेर बसेका छन्। विशेष गरी बाहिर जाने नेपालीहरू त यति सचेत भइसकेका छन् कि प्रत्येक कुराको हिसाब किताब खोज्छन्। मैले त पहिला पनि भनेको, गाडिसकेको चिहानबाट हड्डी निकालेर हुन्छ कि बालिसकेको अस्तुबाट खरानी निकालेर हुन्छ, हिसाब किताब हुन्छ।
डाक्टर साहब, यो खास के 84को डर हो ओलीलाई? बालेन पार्टी खोलिहाल्छ कि, यस्तो लोकप्रिय छ, 84मा पार्टी खोलिहाल्यो भने त हामी न घरको न घाटको हुने अवस्था आउँछ कि, पत्ता साफ हुन्छौँ कि, त्यो डर हो कि के हो खास?
उहाँलाई त बालेन शाह नै चाहिएन, उहाँलाई भीम रावलै काफी छ त। भीम रावल भनेको एउटा भीम रावल मात्रै होइन, सकिसक्यो त उहाँहरूको पार्टी। सुदूरपश्चिम निल हुँदैछ। दमकमा दुर्गा प्रसाई उठ्यो भने दुर्गा प्रसाईले हराइदिन्छन्, कुरिसक्यो। त्यसकारण 84को त 84सम्म किन जानुहुन्छ? अहिले हामी धेरै धेरै टाइम छ, त्यो बेलासम्ममा त यो सबै चेन्ज फेन्ज भइवरी अर्कै हुन्छ त मुलुक। यो कुरा त मलाई विश्वासको साथ भनेको हो। कहाँ 84सम्मको इलेक्सन पर्खिन भ्याइन्छ? भ्याइँदैन। त्यसकारण हामीहरूले धैर्य गरौँ।
नेपाली जनताको सेन्टिमेन्ट कता गएको छ भन्ने कुरा बुझौँ। र जगमान गुरुङज्यूकै भनाइअनुसारै भन्ने हो भने पनि 84 यो साउन महिनाभित्रमा चाहिँ राज संस्थालाई दीपावलीसहित सिंहासनमा राख्छु भन्ने कुरा आएको छ।
यो साउन 82को साउन
आउने यही अब आउने साउन 82को साउनसम्ममा
भनेको 82 सालको साउन महिनाभित्र राजा ज्ञानेन्द्र नारायण हिटीको गद्दीमा बस्नुहुन्छ,
बस्नुहुन्छ, त्यो त कन्फर्म। किनभने हिजो नै पूर्व सेनाहरूका जर्नेलहरू पूर्व भूतपूर्व सैनिकहरूले दरबारमा गएर दीपावली गरेर राष्ट्रिय झन्डा गाडेर ल्याउँछौँ भनेर कसम खाइसके।
पक्का हो?
र अहिलेको सेना, अहिलेको सुरक्षाकर्मीलाई पनि मेरो विनम्रतापूर्वक अनुरोध छ, मुलुकलाई माया गरिदिनुहोस्। मुलुकलाई माया गर्ने भनेको, सेनाले माया गर्ने भनेको शिवरात्रि नेपाली सेना कसले बनाएको त्यसलाई सम्झिनु पर्यो र मुलुकलाई माया गर्नु पर्यो। जनमत राज संस्थाप्रति छ, 96% जनतालाई समर्थन दिनुभयो र तपाईँहरूले हतियार उठाइदिनु भएन भने शेख हसिना भन्नुहुन्छ कि राजा पाक्से भन्नुहुन्छ, एक दिन एकै घन्टा 5 मिनटमा हुन्छ।
भनेको भाग्नुपर्ने अवस्था आउँछ।
भाग्नु होइन, भाग्न त दिँदैनौँ नि हामी, उहाँहरूले लुकाएको सम्पत्ति सहित चाहियो नि, फेरि कहाँ भागेर पाइन्छ र? भागेर अन्त गरेर मोज गर्न त दिँदैनौँ नि हामीहरूले, फेरि
त्यो भाग्न पनि पाउने अवस्था छैन यहाँका नेताहरूले।
भाग्न पाइँदैन। त्यो कता कता लगेको छ त्यो सबै ल्याएर बुझाउनु, अनि आफूले बस्ने ठाउँ जहाँ हो त्यहीँ गएर बस्नु।
डाक्टर साहब, जस्तो यो छ नि, अलिक आशा लाग्दा व्यक्तिहरू अलिक काम गरे है यिनीहरूले चाहिँ भनेर जो जनताले अलिकति आश गरे हुन्छन् तिनीहरूमाथि चाहिँ चाहे सरकार होस् चाहे होइन पार्टीका कार्यकर्ता हो नेता हो खनिया खन्ने गरेको जस्तो देखिन्छ क्या। जस्तो पछिल्लो समय हेर्ने हो भने कुलमान घिसिङ जसले नेपालको लोड सेडिङ अन्त्य गरे भनेर त्यो तपाईँ हामीले पनि भन्ने गर्छौँ होइन, 18 घन्टा 19 घन्टा लोड सेडिङ थियो, जसले लोड सेडिङ हटाए, घाटामा निरन्तर घाटामा गइराखेको विद्युत प्राधिकरणलाई नाफामा ल्याए, नेपालबाट विद्युत बेच्ने अवस्थासम्म पुर्यायो भनेर भनिन्छ। तर आज त्यो कुलमानमाथि यो ओली सरकार अझै ऊर्जा मन्त्री दीपक खड्का निरन्तर रूपमा खनिएको खनियै छन् होइन। उनलाई मूल्याङ्कनमा, कार्य सम्पादनको मूल्याङ्कनमा जम्मा 0 नम्बर अरे कुलमानको, र उनलाई हटाउनको लागि यति बेला मन्त्री परिषदबाट निर्णय गर्ने किसिमको यति बेला समाचारहरू आइरहेका छ।
हजुर,
यो प्रकरणमा के भन्नुहुन्छ डाक्टर साहब? कुलमान कस्तो व्यक्ति हो, तपाईँले कसरी हेर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ?
यस्तो हुन्छ, जब बत्ती निभ्ने बेला हुन्छ नि, एकचोटि धपक्क चाहिँ बलिदिन्छ अरे,
हजुर,
अथवा पुतलीलाई मर्नु पर्यो भने बत्तीतिर गएर डामिएर मर्छ अरे। उहाँहरू अधोगति लागेर सकिने अवस्थामा हुनुहुन्छ, त्यसकारण नेपालको लाइटलाई छुँदै हुनुहुन्छ। कुलमान घिसिङ जसले घाटामा परेको प्राधिकरणलाई नाफामा ल्याएर लोड सेडिङ हटाएको हो, सम्पूर्ण नेपालीले कुलमान घिसिङलाई लाइट अफ नेपाल भन्छन्। यतिका मिडिया हुनुहुन्छ, म फेरि दोहोऱ्याइदिन्छु, यही घरमा मैले कुलमान घिसिङज्यूलाई बोलाएर उहाँको चरण स्पर्श गर्ने मान्छे हो। तपाईँले लोड सेडिङ हटाइदिनु भयो र लाइट दिनुभयो र प्राधिकरणलाई नाफामा लगिदिनु भयो, त्यो भ्रष्टाचार गर्ने ठाउँ रहेछ त्यो भनेर चरण स्पर्श गर्ने मान्छे बोल्दैछु, युनिभर्सिटीको प्रोफेसर। अहिलेको ऊर्जा मन्त्री भन्ने चाहिँ के रहेछ भने, अहिलेका सम्माननीय प्रधानमन्त्रीलाई नै रिफरेन्स दिन्छु, यसले स्काउट सकेको यो अपराधी हो भनेर अहिलेको सम्माननीय प्रधानमन्त्रीले बोलेको छ। ऊ ऊर्जा, ऊ हाइड्रो पावर, अहिले ऊर्जा मन्त्री भएर हाइड्रो पावर त्यो इन्ट्रेस्ट अफ कन्फ्लिक्टको कुरा पनि आउँछ, स्काउट सकेको छ।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट।
त्यो मन्त्रीले माननीय भन्न पनि मलाई लाज लाग्ने भयो। प्राधिकरणमा अफिस राखौँ मन्त्रालयको कमिसन खानाका लागि। कुलमान घिसिङलाई जुन दिन निकाल्छ त्यो दिन त्यो सरकार त्यही दिन गिर्छ। यो मन्त्रीको मन्त्री के कुरा?
ए कुलमान घिसिङलाई हटाए भने, विद्युत प्राधिकरणबाट हटाए भने सरकार त्यही दिन ढल्यो।
त्यो दिन नेपालमा लोड सेडिङ भएको रूपमा हामी बुझ्छौँ। त्यो दिन कमिसन खोरको हातमा गयो, इन्भर्टर बेच्ने र त्यो जेनेरेटर बेच्नेहरू हातमा गयो, माफियाहरूको हातमा गयो भन्ने कुरा बुझ्छौँ। र हिजोको 18 घन्टा खपेका हामीहरू, कुलमान घिसिङज्यूको चरण स्पर्श गरेका हातहरू भोलि उठ्छन्।
डाक्टर साहब, यो समाचारहरू चाहिँ केही समाचार कसरी पनि आइराखेका छन् भने ऊर्जा मन्त्री दीपक खड्का चाहिँ शशाङ्क कोइराला निकटको, शशाङ्क कोइराला गुटको मान्छे हो र शशाङ्क कोइराला मार्फत चाहिँ शेरबहादुर देउवा र ओलीलाई दबाब कसरी दिइराख्नु भएको छ अरे भने शशाङ्क कोइराला अब काङ्ग्रेसको 15औं महाधिवेशनमा सभापतिको दावेदार हुँदै हुनुहुन्छ। तपाईँलाई जति रकम चाहिन्छ, करोड अर्ब जति चाहिन्छ म सहयोग गर्छु, तर कुलमान घिसिङलाई हटाउनु पर्यो, यो किसिमको प्रेसर दिइराखेका छन् भन्ने कुरा आइरहेछ।
अहिलेको नेपालको राजनीतिमा त्यस्तो हुन सक्छ। म चाहिँ के चाहन्थेँ, होइन, म चाहिँ के चाहन्थेँ भने कमसेकम डाक्टर शशाङ्क कोइराला भने मेरो एउटै फ्याटर्निटी हो, टिचिङमा पनि काम गर्नुभएकै हो उहाँले होइन, आँखाको राम्रो डक्टर पनि हो।
भनेको चुनाव खर्च उठाउने
बीपी कोइरालाको छोरो हुनुपर्थ्यो क्या उहाँले, बीपी कोइरालाको छोरो हुन सक्नु भएन, दुःख त्यसमा लाग्छ।
बीपीको कुनै पनि गुण पाउनुहुन्न तपाईँले?
बीपीको छोरो भन्ने गुण पाइयो, तर त्यो डेडिकेसन, त्यो त्याग, रगत पाइयो, अरू के कुरा पाइयो र?
रगत पाइयो, केही छैन बीपीको।
बीपीको त केही पनि छैन, केही पनि छैन। बीपीको अंश मात्रै भइदिएको भए अहिलेको ऊर्जा मन्त्रीलाई जेलमा लगेर कोच्नु पर्थ्यो, किनभने प्रमाण त प्रधानमन्त्रीले दिइसक्नुभयो स्काउट सको भन्ने कुरा
भनेको यो कमिसनकै खेलको लागि चाहिँ कुलमानलाई हटाउन खोजिँदैछ।
हो। जम्मा कमिसनको लागि हटाउन खोजेको हो। तर अस्ति 6वटा कि 7वटा बुँदाको स्पष्टीकरण कुलमानजीले दिनुभयो, त्यसको जवाब सरकारले दियोस् न त, दिन सक्दैन। त्यसकारण आफू डुब्नु नै छ, कुलमानलाई पनि डुबाउँ भन्ने अन्तिम इच्छा हुन सक्छ, let them fulfil it, तर सक्दैन।
डाक्टर साहब, हामी ठ्याक्कै अन्तिममा छौँ। पाथीभराको प्रकरण पनि यति बेला अत्यन्तै उठिराखेको छ। एक दुईजना व्यक्तिहरूको त मृत्यु पनि भयो, त्यसपछि कति आधा दर्जन जस्तो व्यक्तिहरू त घाइते पनि हुनुभयो। अझै पनि आन्दोलन चलिराखेको छ, आन्दोलन पनि अलिकति उग्रै रूपमा अगाडि बढिराखेको छ। यो प्रकरणलाई कसरी हेर्नु भएको छ? तपाईँले थोरै अघि अलिकति बताइ पनि सक्नु भएको छ कि पाथीभरामा केबल कार बन्नु हुँदैन भनेर। किन बन्नु नहुने डाक्टर साहब पाथीभरामा केबल कार?
सबभन्दा पहिला म विकास प्रेमी मान्छे हो। विकास होस्, केबल कारहरू जाउन्, बाटाघाटा जाउन्, रेल कुदुन्, ऊ कुदुन्, बाटा कुदुन्, सबै त्यो प्रेमी हो। तर पाथीभराको चाहिँ स्पेसल एउटा चाहिँ के एउटा ऊ छ भने पाथीभरामा तल्लो फेदी छ, माथिल्लो फेदी छ, त्यहाँ धागा बुन्दै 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 देवीलाई सङ्कल्प गर्दै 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 माथि जाने उनीहरूको परम्परा छ, उनीहरूको मुन्दम परम्परा छ। त्यो लिम्बू किराँतहरूको चाहिँ एउटा पवित्र ठाउँ हो। ती मान्छेले हामीलाई चाहिएन भनेपछि कुरो सकियो, स्टप गर। यो चाहिँ कमिसनको कुरो हो, विकास निर्माणको कुरो होइन। विकास निर्माणको कुरो थियो भने त कर्णालीमा हाल न एउटा केबल कार, एउटा डब्बा मात्रै देऊ न स्कुल तर्ने विद्यार्थीलाई। त्यो त दिएनौ नि तिमीले। तिमीले त 34 करोडमा जग्गाको त्यो प्रफिट खाने अनि त्यहाँको आम्दानी सबै खाने, कमिसन खाने, त्यसको लागि मात्रै बनाएका हौ। तिमीले विकास निर्माणको लागि बनाएका थियौ भने फुङलिङमा अरू धेरै काम गर, ताप्लेजुङमा अझै पनि धेरैवटा ठाउँ छन् बनाउनु पर्ने, त्यहाँ बनाउन त। त्यो नबनाउने केबल कारको नाममा, म केबल कार विरोधी होइन, मनपर्छ, केबल कारमा जाँदा राम्रो हुन्छ, ठिक छ। पाथीभरामा 4 वर्षको उमेरमा पनि गएको, पछि पनि गएको, म त्यही ताप्लेजुङकै त होइन नि त। त्यहाँ अन्याय भयो है भन्ने कुरा त्यहाँका स्थानीय सबै मान्छेहरूले नबुझेका पनि हुन सक्छन्, दबाइएको पनि हुनसक्छ, झुक्क्याइएको पनि हुनसक्छ। त्यसकारण त भट्टराई थरका मान्छेले त्यहीँबाट चुनाव जित्छन् त। त्यहाँको एउटा कुन चाहिँले भन्दै थियो, यो म बरु राजनीति छोड्छु, केबल कार ल्याउँछु ल्याउँछु भन्थ्यो।
हो, अघिल्लो दिन कालो मोसो दले उनीलाई भोलिपल्ट म जसरी हुन्छ केबल कार त ल्याउँछु ल्याउँछु ल्याउँछु।
हजुर हो। अब यो प्रतिष्ठाको कुरा भयो। पाथीभरा देवी स्वयंले त्यो केबल कार बन्न दिनुहुन्न, किनभने त्यहाँ हेर्नु हर्क गुरुङदेखि लिएर रविन्द्र अधिकारीदेखि लिएर यहाँ त्यहाँ धेरै ठुलो, त्यहाँ धेरै कुरा छ क्या। त्यहाँ पाथीभराको शक्तिले बुझेनन्, पाथीभराका ती क्षेत्रका मान्छेहरूको उनीहरूले हामीलाई चाहिँदैन भनेका छन् भने नबनाऊ, अरू काम गर विकासको, त्यहाँका जनताले मागे भने पछि बनाऊ, हामी त्यो चाहन्छौँ। तर चन्द्र ढकालसँग यो खाइसकेका छन्, पेल्न खोज्छन्, गोली हान्न खोज्छन्, ताप्लेजुङवासी सबै मरिदिन खोज्छन्। नजिकको जिल्ला तेह्रथुमको मान्छे मै पनि हो, गोली खानु पर्यो भने म पनि तयार छु। चन्द्र ढकालको कमिसनमा हिँड्दैन मान्छे।
हस् डाक्टर साहब, अत्यन्तै लामो समयपछि कुराकानी गर्ने अवसर मिल्यो। यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।